स्वामीजीको कृपा भएको हुनाले यहाँ आएर यसरी सत्सङ्ग गर्न पाइएको छ भन्ने कुरो मलाई पनि व्यक्तिगत रूपमा लागिरहन्छ। बार बार यहाँ आएदेखि नै न्युजिल्यान्ड आएर अन्यत्र पनि जाँदा मैले त्यही अनुभव गर्ने गरेको छु। ओहो, स्वामीजीको कति ठुलो कृपा भयो, आज हामी कहाँ कहाँ अमेरिका पुग्यौँ, युके पुग्यौँ, अस्ट्रेलिया पुग्यौँ, अब न्युजिल्यान्ड आएका छौँ, अरू अरू देशमा पुगेका छौँ। तर जहाँ जहाँ पुगे पनि स्वामीजीले देखाइदिएको बाटो हाम्रो समाजमा पसे भनौँ न, एउटा त्यो बाटोमा हामी हिँडेका छौँ। स्वामीजीले त्यो बाटो देखाइदिइबक्स्यो, त्यो एकदम गढेको छ, भित्रै पसेको हुनाले यो धर्म चाहिँ आजसम्म यसरी सुरक्षित हुन सकेको छ। त्यस कारणले यो उपकार आचार्यको, स्वामीजीको ठुलो उपकार छ हाम्रो समाजका लागि, गुण छ भनौँ न, उहाँले लगाइदिएको गुण, त्यसलाई हामीले प्रतिक्षण सम्झिनुपर्छ। भले हामी त्यसमा साक्षात् स्वामीजीबाट दीक्षा नलिएका भए तापनि यो समाजलाई लगाइदिएको, हामी सबैलाई दिएको गुण, उहाँको उपकारलाई हामीले सम्झिनु पर्दछ र उहाँप्रति उहाँको सदा चिन्तन गर्नुपर्दछ। र अब आचार्यको महिमा फेरि फेरि पनि हामीले श्रवण गरौँला। बिना महत्पाद रजोभिषेकम भन्ने आउँछ जड भरत महाराजको चरित्रमा भागवतमा। जहिलेसम्म महापुरुष सन्त महात्माको चरणको रज हाम्रो शिरमा पर्दैन तबसम्म भगवानलाई प्राप्त गर्न सकिँदैन। त्यसैले र अन्तिममा हाम्रो वैष्णव सिद्धान्तमा त योसम्म पनि भनिन्छ कि भगवानलाई प्राप्त गर्नुपर्ने हो, हामीले भगवानलाई प्राप्त गरेर यो संसार सागरबाट हामी पार तरिने हो। तर भगवान भन्दा पनि ठुलो आचार्यलाई मान्नु, गुरुलाई मान्नु। ठुलो किन मान्नु भन्दा भगवानलाई त हामीले प्रत्यक्ष यहाँ अनुभव गर्न देख्न सक्दैनौँ, तर आचार्यको गुरुको रूपमा भगवान आएको त हामीले प्रत्यक्ष देखेका छौँ, उहाँले गरेका लीला वैभवहरू देखेका छौँ अनि उहाँहरूको कृपा हामीहरूले प्रत्यक्ष अनुभव गरेका छौँ भने त्यस्ता आचार्यप्रति हामीले आचार्यलाई नै सर्वस्व मानेर, सर्वस्व भनेको मेरा सबै कुरा मैले अरू जान्दिनँ, मेरा आचार्य हुनुहुन्छ, गुरु हुनुहुन्छ भनेर गुरुलाई नै भगवानको रूप मानेर सेवा पूजा गरौँ भने त्यो जीवात्मालाई भगवानले आफ्नो धामसम्म पुर्याउनुहुन्छ। त्यही भएर हामी गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भन्छौँ। गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै भगवान शङ्कर हुनुहुन्छ, गुरु नै साक्षात् परब्रह्म हुनुहुन्छ। त्यस कारणले गुरु ब्रह्मा कसरी हुनुहुन्छ भन्दाखेरि गुरुले हामीलाई यो सन्मार्गको बाटो देखाइदिनुहुन्छ, ज्ञानको उदय गराइदिनुहुन्छ। त्यो ज्ञानको उदय हुनु, ज्ञान दिनु, उत्पत्ति गर्नु त्यो ब्रह्माजीको काम हो। सृष्टि गर्ने काम ब्रह्माजीको नि, पालन गर्ने गुरुले हामीहरूलाई प्रतिक्षण हाम्रा भक्तहरू के कस्तो अवस्थामा छन्, संसारमा यिनीहरू फसेर संसारतिरै हराउने हुन् कि भगवानलाई प्राप्त गर्ने बाटोमा नलाग्ने हुन् कि भनेर प्रतिक्षण हामीलाई सम्झेर हामीलाई सही बाटोमा देखाउनु लगाउनुहुन्छ। त्यस कारणले हाम्रो रक्षा गर्ने, पालन गर्ने काम पनि भगवानले गरे जस्तै गुरुले गर्नुहुन्छ। त्यही भएर गुरु विष्णु गुरुर्देवो महेश्वर। भगवान शङ्करको काम के हो भन्दाखेरि प्रलय गर्ने, नाश गर्ने काम भगवान शङ्करको। गुरुले चाहिँ के नाश गरिदिनुहुन्छ भन्दा हाम्रा जन्म जन्मान्तरदेखिका जो अनेक पापहरू छन्, हामीहरूले कमाएका नराम्रा पापहरू, दुष्कर्महरू फल छन्, पापहरू छन्, ती सबैलाई गुरुले पखालिदिनुहुन्छ, धोइदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। त्यस कारणले गुरु चाहिँ के हुनुहुन्छ, साक्षात् शङ्करको रूप पनि हुनुहुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव, त्यही भएर गुरु साक्षात् परम ब्रह्म, साक्षात् परब्रह्म परमात्माकै रूप हो गुरुको रूप भनेको। त्यस्ता गुरुलाई हामीले बार बार सम्झिनु पर्दछ। र गुरु भक्ति भनेको पनि परमात्माकै भक्ति हो। परमात्माको भक्ति, गुरु भक्तिबाट नै भगवानलाई प्राप्त गर्न सकिन्छ। यो धराधामलाई, यो संसार दुःखमय संसार सागरलाई छोड्न सकिन्छ। बोलिए भक्तवत्सल भगवानको जय। रामानुज जय रामानुज जय रामानुज श्री।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
जसका शिरमा सारा जग यो छोरीको दाना तुल्य हुने।
जसका शिरमा सारा जग यो छोरीको दाना तुल्य हुने।
जसले फेर्दा जोडले श्वास सारा जग यो भस्म हुने।
जसले फेर्दा जोडले श्वास सारा जग यो दग्ध हुने।
जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने।
जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भजदा आत्मा शुद्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा शुद्ध हुने।
यस्ता प्यारा प्रभुका पाउ भजदा आत्मा मुग्ध हुने।
यस्ता प्यारा गुरुका पाउ भज्दा आत्मा मुग्ध हुने।
जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु।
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 रामानुज स्वामी अन्तर्यामी प्रभुका दास दासी हौँ हामी।
रामानुज स्वामी अन्तर्यामी प्रभुका दास दासी हौँ हामी।
रामानुज भजनौ हे अविनाशी, एक दिन धन यो हुन्छ खरानी।
रामानुज भजनौ हे अविनाशी, एक दिन धन यो हुन्छ खरानी।